सरकारले भूमिहीन सुकुम्बासी र नदी किनारमा अव्यवस्थित बसोबास, जोखिमयुक्त बसोबास गरिराख्नु भएकाहरूलाई व्यवस्थित गर्दै गर्दाखेरि यहाँले जुन रोदन देखाउनु भएको छ, जुन विरोधको लागि विरोध प्रकट गर्नुभएको छ, म एकचोटि विगतलाई फर्केर हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यस सम्मानित सदन मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु। 37 वर्षको राजनीतिक अभ्यासमा यहाँले कति नेपाली जनतालाई भूमिहीन बनाउनु भयो, कति नेपाली जनतालाई सुकुम्बासी बनाउनु भयो र कति नेपाली जनतालाई सार्वजनिक जमिन हडप्न बाध्य बनाउनु भयो। आज पहाडका ती ठुल्ठुला फाँटहरू, ती सबै पहाडहरू आज रितिँदै गर्दा र त्यहाँ जङ्गलीकरण हुँदै गर्दाखेरि ती नागरिकलाई बाध्य पारेर सहरका खोला किनारमा ल्याउने काम कसले गरेको हो? विगतको 37 वर्षमा कतिवटा भूमि आयोग बने होलान्, कति नेपाली नागरिक भूमिहीनबाट उन्मुक्ति पाए त? यो प्रश्न आज ती नेपाली जनताले सोधिरहेका छन्। सम्माननीय सभामुख महोदय, प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्रीज्यू र ठुला दलका विशिष्ट नेताहरू जो आज यस सम्मानित सदनमा उहाँलाई सँगसँगै लिएर अगाडि बढ्न सकेनौँ, जनताले त्यो विगतलाई निकै नजिकबाट निहाल्नु भएको हुँदै गर्दाखेरि म उहाँहरू सबैलाई प्रश्न सोध्न चाहन्छु। राजनीतिक यति हदसम्म दूषित राजनीति गर्नु हुँदैन भन्ने कुरा जनताले बारम्बार खबरदारी गरिरहेका थिए। 2079 सालमा यस संसदमा हामीले पाइला टेक्दै गर्दा यहाँहरूलाई हामीले सच्चिनुहोस् है, सच्चिनु भएन भने जनताले सकाउनको लागि अब बेर लगाउँदैन, त्यसको लागि यो पुस्ता अगाडि बढिसकेको छ भनेर हामीलाई त्यतिखेरै खबरदारी गरेका थियौँ। तर यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनुभयो। जब जब राज्यले प्रयास गर्थ्यो, जब जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्न प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ, यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका छन्। अलिकति मात्र प्रयास गरिदिनु भएको थियो भनेदेखि विगतको 37 वर्षमा जति नेपाली नागरिकलाई यहाँहरूले भूमिहीन र सुकुम्बासी बनाउनु भयो, ती कुराहरूलाई धेरै अगाडि समाधान गर्न सकिन्थ्यो। यो सरकार निर्माण भएको 100 दिन पनि पुगेको छैन र यो सरकारले ती साँच्चै वास्तविक भूमिहीनमाथि आशा जगाएको छ, विश्वास जगाएको छ। पूर्व प्रधानमन्त्रीज्यू, यहाँले हामीलाई आफ्नो अनुभव साट्दै गर्दाखेरि, आफ्ना अनुभव बताउँदै गर्दाखेरि हामीलाई जुन मार्गनिर्देशन गर्नुभएको छ यसप्रति कृतज्ञ छौँ। यहाँले भने जस्तै हामी संसदीय अभ्यासमा साँच्चै नयाँ छौँ, काहीँ काहीँ त्रुटि पनि भयो होला, काहीँ काहीँ हामीले काम गर्दै गर्दाखेरि केही कुराहरू बिरामी पनि होला। म यहाँलाई स्मरण गराउन चाहन्छु, हामी त्यो स्वच्छ नैतिक धरातलसहित नेपाली जनताको त्यो सपना पुरा गर्ने प्रयासमा लागि परेका छौँ। कुनै कारणवश काहीँ कतै त्रुटि भएका कारण सदन स्थगन गर्नु पर्यो होला, तर त्यहाँ राखेको नियत जनतालाई फेरि पनि न्याय गर्ने नै थियो। 8वटा अध्यादेश ल्याउँदै गर्दा यति धेरै रोइलो किन? नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश ल्याएको हो, त्यसमाथि पनि संविधानले प्रदत्त गरेको सरकारको अचुक हतियार हो। पूर्व प्रधानमन्त्रीज्यू, हामीलाई राम्रोसँग थाहा छ अध्यादेश दुई धारे तरबार हो, तर त्यही अध्यादेश सरकारको अचुक हतियार पनि हो। विगतको 37 वर्षमा तिङतिलो बनाएको नेपालको सबै संरचना, सेवा प्रवाह गर्ने सबै संरचनामा गरिएका दलीकरणको अन्त्य गर्नु थियो। आफ्ना कार्यकर्ता, भरौटे र आफूसँग मिलेकाहरूले नेपाली जनतालाई शोषण दमन गरेर त्यो सहकारी मार्फत सबै लुटेका थिए। हुन त त्यो विषयमा म आज धेरै चर्चा गर्न चाहन्न, तर ती नेपाली जनतालाई न्याय दिनुको सट्टामा तपाईँहरूले केसम्म गर्न भ्याउनु भयो भनेर म यस सम्मानित सदनबाट स्मरण गराउन चाहन्न। आज उहाँहरूलाई न्याय दिनु छ। यहाँहरूले नै बारम्बार भन्नुहुन्थ्यो र आँसु पनि बगाएको मैले देखेको थिएँ। वन ऐनका कारण, खरिद ऐनका कारण हामीले विकासलाई अगाडि बढाउन सकेन भनेर बारम्बार भन्नुहुन्थ्यो, तर त्यसलाई संशोधन गर्ने, त्यसलाई सुधार गर्ने प्रयास किन गर्नु भएन विगतको 37 वर्षमा? यो सरकारले अध्यादेश मार्फत भए पनि त्यो प्रयास गरेको छ। अध्यादेश ल्याउनुमा आफैमा गलत हो कि होइन भनेर यहाँले चर्चा गर्दै गर्दाखेरि त्योभन्दा अलिकति अगाडि म जान चाहन्छु। लोकतन्त्रको लागि लडेकाहरूले, व्यवस्था परिवर्तनको लागि आफ्नो जीवन उत्सर्ग गरेकाहरूले संविधानको कुन धारा टेकेर राष्ट्रपतिलाई अध्यादेश रोक्नको लागि यहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो? कुन धरातलमा उभिएर यहाँहरू लोकतन्त्रको वकालत गर्दै हुनुहुन्छ?
र आज प्रतिपक्षको हैसियतमा यहाँले प्रश्न राख्दै गर्दाखेरि जनताले नजिकबाट निहालेका छैनन् होला। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गठन भएको यो सरकारले अध्यादेश ल्याउँदै गर्दाखेरि जनहितमा, जनपक्षमा, राष्ट्रहितमा अध्यादेश ल्याएको छ। वन ऐन सुधार्नको लागि ल्याएको छ, खरिद ऐन, सार्वजनिक खरिद ऐन सुधार्नको लागि ल्याएको छ, सहकारी पीडितलाई न्याय दिनको लागि ल्याएको छ। र ती सुकुम्बासी, भूमिहीन, स्ववासी र राज्यले आफैले दमन गरेर सुकुम्बासी बन्न बाध्य बनाएकाहरूलाई पनि भूमिमाथिको अधिकार सुनिश्चितता गर्नको लागि, भूमि ऐन संशोधन गर्नको लागि अध्यादेश ल्याएको छ। यहाँ अपराध कहाँ भयो? यहाँहरू कम्तीमा अध्यादेशको कन्टेन्टमा गइदिनुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीले र यो सरकारले त अध्यादेश ल्याउँदै गर्दाखेरि प्रतिपक्षको दल फुटाउनको लागि त अध्यादेश ल्याएको छैन नि। यहाँहरूलाई चित्त नबुझ्दै गर्दाखेरि प्रतिस्थापन विधेयकमा यहाँहरूले आफ्ना मत राख्न सक्नुहुन्छ। त्यसकारण म यो विषयमा अरू धेरै टिप्पणी गरिरहन, किनकि राजनीतिक इतिहासमा, राजनीतिक अभ्यासमा यहाँहरूले जति भोटो हामीले फटाएकै छैनौँ। अनुभवमा पक्कै पनि हामी कच्चा छौँ, तर फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो पुस्ताको नियतमाथि शङ्का नगरिदिनुहोस्। कसैले यो राष्ट्र बनाउन सक्छ भने यो पुस्ताले मात्र बनाउन सक्छ र नेपाली जनताले देखेको सपना पनि त्यही हो। सम्माननीय सभामुख महोदय, पछिल्लो दिनमा न्यायालय, सम्मानित न्यायालयलाई दूषित बनाउनको लागि दलीयकरणबाट, दलको कोटाबाट नियुक्ति भएका न्यायमूर्तिहरूले देखाएको चरित्र देख्दै गर्दाखेरि लाज पनि आफै लजाएको छ। न्यायालयमाथि राष्ट्रले विश्वास कायम गराइराख्नु, नेपाली जनताको विश्वास कायम गराइराख्नु, राज्यका तीनटा महत्त्वपूर्ण निकाय न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अन्तर्गत न्यायपालिका जहिले पनि जनतालाई प्रोटेक्ट गर्ने त्यो छारी हुन्छ र जहिले पनि न्याय सबैको लागि बराबर पहुँच हुन्छ भन्ने कुरालाई लगभग नेपाली जनताले भुल्नुपर्ने अवस्थामा पुर्याउनु कहाँसम्मको लाजमर्दो अवस्था हो। आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर अनि त्यसपछि स्वच्छ न्यायको परिकल्पना नेपाली जनताले गरिदिनु। संविधान सभा सदस्य, तत्कालीन संविधान सभा सदस्य आज एक्टिङ सिजे हुनुहुन्छ। म कानुनको विद्यार्थी होइन, तर मलाई के विश्वास छ भने, न्यायालयमाथि के विश्वास छ भने न्यायालयका न्यायमूर्तिहरूको आफ्नै कोड अफ कन्डक्ट हुन्छ। यो नेपालको मात्र अभ्यास होइन, संसारभरिको अभ्यास हो। सम्माननीय सभामुख महोदय, संसारभरिका अभ्यासलाई हेर्दै गर्दा न्यायमूर्ति, प्रधान न्यायाधीशका आफ्नै कोड अफ कन्डक्ट हुन्छन् र कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएका र जहाँ ती विषयहरूसँग जोडिन्छन् त्यस्ता भेलाहरूमा, त्यस्ता आयोजनाहरूमा प्रधान न्यायाधीशहरू जानु हुँदैन, जाँदैनन् भन्ने कुरा संसारभरिको अभ्यास हो। तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह, दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको? म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो 32 महिनाको संसदीय अभ्यासमा जुन संसदीय भूमिका देखाएको थियो त्यसको अभ्यास गर्दै आफ्ना माननीयज्यूहरूलाई क्रान्तिकारी बनाउन त यहाँहरूलाई पनि स्वागत छ, तर कम्तीमा त्यो धरातल बिर्सिनु भएन। यो सबै कुरा थिङथिलोपूर्ण अवस्थामा पुर्याएको र सबै क्षेत्रमा दलीयकरण गरेको र सेवा प्रवाह गर्ने र न्याय प्रवाह गर्ने यी सबै ठाउँमा दलीयकरण गरेको कारण यो देशमा न्याय कसैले पनि, न्याय आम जनताले पाउन सकेनन्। न्याय त सिर्फ शक्तिशाली वर्गको लागि मात्र भयो, न्याय त सिर्फ धनीहरूको लागि मात्र भयो, न्याय त सिर्फ राजनीतिक शक्ति केन्द्रको लागि मात्र भयो। यो सरकारले प्रत्येक नेपाली नागरिकलाई समान रूपमा न्याय दिनको लागि प्रयास गरिरहेको छ। सभामुख महोदय, यतिखेर सरकारले दक्षिणको सिमानामा केही हदसम्म व्यवस्थित गर्ने प्रयास गरेको छ। विगतको अभ्यासमा यही सम्मानित सदनबाट बनेका कानुनहरू कार्यान्वयन गर्ने प्रयास गरेको छ। पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, हामीलाई त्यस्तो के घाटा लागेको छ र? यतिखेरको जिडिपी झन्डै झन्डै 60 खर्बको जिडिपी, यो डलरको एक्सचेन्ज रेट बढेर पुगेको 60 खर्ब हो, 45 बिलियन डलरको जिडिपी हो हाम्रो। यो औपचारिक जिडिपी हो र अनौपचारिक जिडिपी 20 बिलियन डलरको हो। यो भनेको झन्डै झन्डै 25-28 खर्बको अनौपचारिक जिडिपी। यो केले चलिरहेको छ होला? पूर्व प्रधानमन्त्रीज्यूलाई म एकचोटि सोच्न अनुरोध गर्न चाहन्छु, प्रतिपक्षी दलका नेताज्यूहरूलाई पनि सोच्न अनुरोध गर्न चाहन्छु। अघिल्लोचोटि संसदीय अभ्यासमा रहँदै गर्दा अवलोकनको लागि र अनुगमनको लागि हामीले सीमा क्षेत्रहरूमा गएका थियौँ। म सम्बन्धित समितिबाट त्यहाँ गएको थिएँ। हामी सीमा क्षेत्रमा हुने व्यापार, अनियमितता, कालोबजारीको अनुगमन गर्न गएका थियौँ। म साँच्चै तितो अनुभूति साझा गर्न चाहन्छु। त्यो सीमा क्षेत्रमा रहेका कस्टम अफिसरहरू, सुरक्षा संयन्त्र, एफएनसिआई, सिएनआई, निजी क्षेत्रसँग संयुक्त बैठक गरिसकेपछि वास्तविक समस्या के हो भनेर पहिचान गरेर हामी केही विश्रामको लागि समय पाउँदै थियौँ। यहाँहरूका राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू सरकारी नम्बर प्लेटको गाडी लिएर पारी सपिङ गर्न जाउँ न भन्दै हुनुहुन्थ्यो। कस्तो संस्कार सिकाएको हो यो? त्यतिखेरको अनुगमन म आज पनि सम्झिन्छु। पूर्व मेचीदेखि पश्चिम महाकाली हाइवेभन्दा तल्लो भेगमा कहीँ पनि ओरिजिनल बिल चल्दैन भनेर त्यहाँका व्यवसायीले गुनासो गर्दै गर्दा यसको समाधान कसले दिने हो? अनि आज 100 रुपियाँमा केरा ल्याउँदै गर्दाखेरि उसको केरा पनि खोसियो भनेर रोइलो गर्दै गर्दाखेरि पूर्व प्रधानमन्त्रीज्यूले र प्रतिपक्षी दलका नेताले यो सम्मानित रोस्टमबाट बोल्दै गर्दाखेरि वास्तविक अवस्था उजागर गर्नु पर्दैन, सम्झिनु पर्दैन होला? त्यहाँ सरकारले स्पष्टसँग भनेको छ, सिमानामा बस्ने जनता चाहे पारीका हुन् चाहे वारीका हुन्, हामीसँग सांस्कृतिक सम्बन्ध छ, चाहे हामीसँग व्यवहारिक सम्बन्ध छ, हामीसँग मरिमरोमा पनि विशेष किसिमको सम्बन्ध छ, विवाहमा पनि विशेष किसिमको सम्बन्ध छ। हाम्रो देशमा मूल्य, सामग्रीको मूल्य सबै आयात हुन्छ, आयात हुँदै गर्दा सामग्रीको मूल्य उच्च हुन्छ किनकि भन्सार तिर्नुपर्छ। तर सीमा क्षेत्रका जनतालाई मरिमराउ हुँदै गर्दाखेरि पारीबाट सामान किन्नको लागि त्यहाँको वडा कार्यालयले सिफारिस गरेर उहाँहरूलाई सहुलियत दिने गरेको छ। सुरक्षा संयन्त्र, त्यहाँ खटेका सुरक्षा संयन्त्र र त्यहाँका सिडिओ अफिसरहरू जसले के प्रश्नसँग बुझ्नु भएको छ भने कालोबजारी कसले गर्छ, दलाली कसले गर्छ र को सिधा सिधा जनता हुन्, को यहाँका स्थानीय जनता हुन्, कसले दैनिकी चलाउनको लागि यो वारिपारीका सामग्री खरिद गरेका छन् भनेर उहाँलाई चिन्न सक्नुहुन्न। मैले अघिदेखि दलीयकरणको प्रश्न उठाइरहेको यही हो। भलै शासन सत्ता यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउने प्रयास गरिरहेको छ, तर कर्मचारी संयन्त्र, सुरक्षा संयन्त्र र सबै संयन्त्रहरूमा दलीयकरण कसले गरेको हो र त्यो दलीयकरणका करण गरेका कारण त्यहाँ पनि सुशासन दिन सकिएको छैन। स्पष्टसँग सरकारले भनेको छ, सोझा सिधा जनताले आफ्नो व्यवहार चलाउनको लागि गरिने दैनिकी खरिदारी र मरिमराउमा गरिने त्यो व्यवहार व्यवस्थापन गर्नको लागि गरिने खरिदारीमा सरकारले रोक लगाउने प्रयास गरेको छैन। सरकारले त कालोबजारी नियन्त्रण गर्नुहोस् भनेको छ। आज एकचोटि त्यहाँका व्यवसायीहरूको आवाज सुनिदिनुहोस् त। इतिहासमा कहिल्यै भएको थिएन यो यहाँको व्यवसाय यसरी फसाउन सुरु गरेको। सरकारले यति प्रयास गरिँदै गर्दाखेरि पूर्व पेचिङदेखि पश्चिम महाकालीको हाइवेभन्दा तल्लो भेगमा आज व्यवसायले उन्नति प्रगति गर्न सुरु गरेको छ भने त्यहाँका व्यवसायीहरू भनिरहेका छन्। हो, जनताले दुःख पाउनु हुँदैन, जनताले न्याय पाउनुपर्छ, जनताले सहज जीवनयापन गर्न पाउनुपर्छ। म धेरै टिका टिप्पणी गर्न चाहन्न। यो नीति तथा कार्यक्रममा थुप्रै कुराहरू छुटेका छन् भनेर यहाँहरूले आलोचना गर्दै गर्दा कर्मकाण्डी प्रक्रियाले आलोचना नगरिदिन म प्रतिपक्षका माननीय सांसदज्यूहरूलाई यस सम्मानित सदन मार्फत विशेष अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने, सरकारले यहाँहरूले तयार पारेका बाछापत्र पनि समेटेर आफ्ना कार्यक्रमहरू तय गरेको छ। कहीँ छुटेका छन् भने सम्झाइदिनुहोस् र जनपक्षीय कार्यक्रम तय गर्नको लागि यहाँहरूले रचनात्मक रूपमा खबरदारी गरिदिनुहोस्। तर सिर्फ विरोधको लागि विरोध गर्नु र विरोधको लागि खबरदार गर्नु यी निकै फरक पाटोहरू हुन्। राष्ट्रिय आविष्कार केन्द्र, अनुसन्धान केन्द्र, इनोभेसन सेन्टरहरूमा नीति तथा कार्यक्रमले नछोएको भनेर केही मान्यज्यूहरूले गुनासो गरेको सुनियो। सरकारसँग निकै नजिक रहेर हामी संवाद गरिरहेका छौँ र त्यस्ता विषयहरूमा सम्बोधन गर्नको लागि सम्बन्धित मन्त्रालयले प्राधिकरणै बनाएर सम्बोधन गर्ने गरी बाचा गरिसकेको छ। त्यसकारण यहाँहरूलाई त्यो विषयमा पनि त्यति धेरै दुःख व्यक्त नगरिदिन अनुरोध गर्न चाहन्छु। शब्दमा छुटेछन् भने पनि सम्बन्धित मन्त्रालयले आफ्ना कार्यक्रम तय गरेका छन्। म पूर्व प्रधानमन्त्रीज्यूलाई अनुरोध एउटा कुरा स्मरण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यहाँहरू बजेट निर्माण गर्दै हुनुहुन्थ्यो अनि म एउटा सांसदको सचेत सांसदको जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई एउटा कार्यक्रमको लागि अनुरोध गर्न गएको थिएँ। हामीसँग आजसम्म पनि एकीकृत राष्ट्रिय ठेगाना प्रणाली छैन। कहिले सोच्नु भएको छ? पूर्व प्रधानमन्त्रीज्यूको वासस्थानको ठेगाना के हो थाहा छ? आज हामीले त्यस्ता विषय पनि सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण धेरै विषयमा म आज टिप्पणी नगरिकन नीति तथा कार्यक्रमका विषयमा अर्थमन्त्रीज्यूले स्पष्ट रूपमा जानकारी दिनु नै हुनेछ र अन्य विषयमा आगामी दिनमा छलफल गर्दै यहाँहरूका रचनात्मक सुझावप्रति सधैँ सकारात्मक रहने र यो राष्ट्र निर्माण गर्ने प्रक्रियामा सहयात्रा गर्ने बाचा गर्दै अन्तमा यो देश तपाईँ हामी सबैको साझा हो। जय देश।
अब म माननीय सदस्य रामबहादुर थापालाई समय दिन्छु। समय 12 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमा सदनमा रासपा र रासपा सरकारको नीति र नेतृत्वबारे सैद्धान्तिक तथा राजनीतिक टिप्पणी गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षका आदरणीय पूर्ववक्ता नेतागणहरूको धारणाप्रति सहमति र समर्थन गर्दै म अलि पृथक ढङ्गबाट आफ्नो धारणाहरूलाई यो सम्मानित सदनमा राख्न पनि अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, रासपाले फागुन 7 गते सुर्खेतबाट प्रतिनिधि सभा निर्वाचनका लागि 100 बुँदे बाचापत्र घोषणा गर्यो। यो पार्टीको राजनीतिक कार्यदिशा तथा नीति कार्यक्रम थियो। त्यसको राजनीतिक लक्ष्य सङ्घीय सरकार तथा प्रतिनिधि सभामा रासपाको एकल नेतृत्व स्थापित गर्नु थियो। परिणामतः रासपा उक्त लक्ष्य प्राप्त गर्न सफल भयो। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा तथा सङ्घीय सरकारमा आफ्नो एकल नेतृत्व स्थापित गरिसकेपछि रासपा सरकारले निर्धारित अधिवेशन स्थगन गरी 8वटा अध्यादेश जारी गर्यो। यसको राजनीतिक लक्ष्य राज्यको प्रशासन तन्त्र तथा न्यायतन्त्रमा आफ्नो एकल प्रभुत्व कायम गर्नु थियो। यो लक्ष्य प्राप्त गर्न पनि रासपा सफल रह्यो। सम्माननीय सभामुख महोदय, यो सफलता रासपाले देश र जनताको लागि दशकौँदेखि अतुलनीय योगदान, बलिदान तथा विलक्षण प्रतिभा एवं क्षमताबाट प्राप्त गरेको कदापि होइन। यो सफलता त दशकौँदेखि तात्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम थियो। सम्माननीय सभामुख महोदय, हिजो वैशाख 28 गते यसै रोस्टमबाट सम्माननीय राष्ट्रपतिज्यूले रासपा सरकारको 100 बुँदे नीति कार्यक्रम प्रस्तुत गर्नुभयो। निश्चय पनि यो रासपा सरकारको नयाँ राजनीतिक कार्यदिशा हो। यसको राजनीतिक लक्ष्य आगामी दिनमा बाँकी रहेका स्थानीय, प्रदेश तथा राष्ट्रिय सभामा रासपाको एकल नेतृत्व स्थापित गर्नु हो। यो लक्ष्य हासिल गरे पश्चात नै रासपाको कथित निलो क्रान्तिले पूर्णता प्राप्त गर्न सक्दछ। आदरणीय सभामुख महोदय, प्रत्येक यो या त्यो सरकारको नीति कार्यक्रम वस्तुतः मुलुकको समग्र विकास एवं समृद्धि, दिगो शान्ति एवं स्थायित्व, नागरिक सुरक्षा, लोकतन्त्र तथा राष्ट्रियताको प्रवर्धनका लागि अपरिहार्य मार्गचित्र हो। किनभने राष्ट्रको विकास वा विनाश मुख्यतः सरकारको सही वा गलत नीति तथा नेतृत्वले निर्धारण गर्दछ। सम्माननीय सभामुख महोदय, राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
मान्य सदस्य एकैछिन रोकिनु होला। मान्य सदस्य के भयो? कुन नियमको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्यलाई म बोल्न दिन्छु। पहिला मान्य सदस्यले बोलिरहनु भएको छ, उहाँलाई आफ्नो बोल्ने क्रम समाप्त गर्न दिउँ, त्यसपछि यहाँले उठाउनु भएको नियममा म सुन्नेछु। अहिले बस्नुहोस्। मान्य सदस्यलाई म बोल्ने समय दिन्छु, अहिले उहाँलाई अन्त्य गर्न दिनुहोस्, त्यसपछि तपाईँलाई लागेको नियम आपत्तिको विषयमा म सुन्नेछु। मान्य सदस्य सुरु गर्नुहोस्।
चौथो औद्योगिक क्रान्ति पश्चात एआई र अल्गोरिदम यसको प्रमुख प्रेरक एवं चालक शक्ति बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? असङ्ग नीतिको खिल्ली उडाउँदै सशस्त्र टिओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ? निरङ्कुश पञ्चायत ढाल्दा, शहीद विद्यार्थीहरू गणतन्त्रका लागि लड्दा आफ्नो जागिर गुमाउने शिक्षक, कर्मचारी र पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकार बलात् खोसिँदा यो नीति कार्यक्रमको घन्टी किन बज्दैन? ऋण लिएर विकास हुन्न भन्नेहरूले सरकारको पहिलो बैठकबाटै अरबौं ऋण स्वीकृति किन गर्छन्? शिक्षा, स्वास्थ्य, सहकारी आदि संस्थाहरूको नियमनको नाममा बलात् स्वायत्त हनन हुँदा किन मसानघाटको मौनता? सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सम्मानित सदन सभामुख किन लाचार र नतमस्तक? सम्मानित सभामुख महोदय, रासपाले घोषणा गरेको 100 बुँदे बाचापत्र वास्तवमा सुशासन, स्थायित्व, दिगो शान्ति, समृद्धि, लोकतन्त्र, राष्ट्रियताको सम्वर्धनका लागि थिएन। ऐतिहासिक घटनाक्रमले अकाट्य रूपमा के साबित गर्यो भने त्यो बाचापत्र रासपाको अधिनायकवाद स्थापित गर्ने डिजाइन थियो। त्यसले वस्तुत नेपाललाई भयङ्कर दुर्घटनातिर धकेलिरहेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रम त्यही कथित 100 बुँदे बाचा पत्रको नवीन संस्करण र निरन्तरता हो। त्यसैले राष्ट्रलाई असाधारण सङ्कटबाट बचाउन यसलाई समग्रमा खारेज गर्नुपर्छ र पूर्ण संशोधन तथा पुनर्लेखन गर्नै पर्दछ। धन्यवाद।
म मान्य सदस्य मनिष खनाललाई यहाँले नियमापत्ति गर्नुभएको विषय राख्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले अगाडि आफ्नो छलफलको क्रममा आफ्नो कुराहरू राख्दै गर्दा धेरै कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि यो संसदीय मर्यादा जुन संसदमा अभ्यास गरिँदै गर्दाखेरि बोल्नुपर्ने कुराहरू धेरै त्यो आपत्तिजनक कुराहरू आएका छन्, जसको कारणले गर्दाखेरि मैले नियम आपत्ति गर्दैछु। केही उदाहरणहरू म प्रस्तुत गर्न चाहन्छु। उहाँले बोल्दै गर्दाखेरि एउटा यो जमातलाई एउटा जुन यो सम्मानित सदन छ, सम्मानित सदनमा एउटा सार्वभौम जनताको मताधिकार प्रयोग भएको त्यो मताधिकार लिएर हामी निर्वाचित भएर आएका छौँ, तर निर्वाचित भएर आएको एउटा चाहिँ जुन सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा निरन्तर नेपाली सेनालाई जुन सम्मानित एउटा नेपाली सेना छ, त्यो नेपाली सेनालाई पनि विरोधमा एउटा विवादमा ल्याउने गरेर अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि एउटा पार्टीको एउटा पार्टीदेखि अर्को पार्टीलाई सम्मान गर्नुपर्ने एउटा चाहिँ संसदीय जुन आचरण छ, त्यो आचरण विपरीत गई कथित निलो क्रान्ति, रासोपाको अधिनायकवाद जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसको कारणले गर्दाखेरि एउटा संसदीय गरिमा, संसदीय मर्यादामा उहाँले आक्रमण गर्नुभएको हिसाबले गर्दाखेरि पनि उहाँको चाहिँ यो उहाँले बोल्दै गर्दाखेरि जति पनि समय व्यतीत गर्नुभएको छ, उहाँले सदनको रोस्टममा उभिएर जे जति बोल्नु भएको छ त्यो बोलेका सम्पूर्ण कुराहरू यो संसदको रेकर्डबाट हटाइयोस्। आज सदनमा यो संसदीय इतिहास, संसदीय रेकर्डमा रहने कुरा आजको पुस्ताले अहिलेको समयले मात्रै हेर्ने होइन, भोलिको पुस्ताले पनि हेर्ने भएको विषयको कारणले गर्दाखेरि हामी संसदमा उपस्थित भइरहँदा यस्ता अमर्यादित र अशोभनीय कुराहरूलाई हामीले रेकर्डमा राखेर जान चाहिँ हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि निज मान्यज्यूले उठाउनु भएका सम्पूर्ण कुराहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।